मजाले सामाजिक सञ्जाल चलाएछन्, अर्कोकोबाट चलाएछन्, हेरेका छौँ नि हामीले।
13 दिनको टाइम माग्यो भूपेन्द्र बडालकोमा 13 दिनको टाइम माग्यो पुलिसले, तर लिएन, लिएका पनि छोडिदियो।
तपाईँको त्यो त कहीँ केही छैन नि त। जसो भूपेन्द्रको कुरामा पनि तपाईँको सामाजिक सञ्जालदेखि सारा कुरा चलाइराखेका छन् मान्छेले, मान्छे कुन ठाउँमा छ लखटिराखेका छन् भन्छन्, तर छैन नि त। यो त राज्यले के हो भने तपाईँको जनताहरूलाई सिधा सादा जो पीडित छ नि त, अझ त्यसमा पनि कुरा के हो भने यदि मैले साँच्चै जातीय हिसाबले कुरा गरेँ होइन, यदि गैर दलित हुन्थ्यो भने आगो देशैभरि बालिसक्थ्यो, तर उसको त बोलिदिने मान्छे छैन नि त होइन। राज्य अब लास लगेर यो यसलाई त यहीँ गाड्दा पनि यो त मरिसक्यो नि, सिनो भइसक्यो नि, माटो हो नि यो त, जहाँ गाड्दा पनि यसलाई के फरक पर्छ त? पर्दैन नि त। अनि यसलाई उठाएर यसको दाह संस्कार गरेर तपाईँको पुण्य पाउने भन्ने त केही छ छैन नि त। त्यसो कोही लेखेको छ भने कसैले भन्छ, अनि पुलिसले नाम शुद्ध एउटा अडियो सार्वजनिक तपाईँ लाखौँ मान्छेले हेरिसक्यो, सामाजिक सञ्जालमा च्यापच्याप्ती छ, एकजना मान्छेलाई मात्रै समात्यो भने त्यसको सञ्जाल त निस्किन्छ नि त। सामाजिक सञ्जालमा जब कि फलानु मान्छे हो, उसले म चाहिँ बोर्डर पार गरिसकेँ होइन, फलानु मान्छे हाम्रो घटनाक्रम यसो यसो भयो, म फलानु मान्छे, हामी चाहिँ त्यहाँ एकजना मात्रै बोलेको छैन, 10 जना छन्, हामी पार गरिसक्यौँ भनेको छन्। त्यो मान्छेलाई मात्रै राज्यले यदि पुलिस प्रशासनले साँच्चै न्याय पाउने हो भने पीडितले त्यसलाई मात्रै समात्ने हो भने सबै सञ्जाल चाहिँ झिकिन्छ कि। अनि उनीहरू रुपडिया छन् कि तपाईँको तिकुनिया छन् भन्ने कुरा त पुलिसले लोकेसन त हेर्नु पऱ्यो नि त होइन। 3 दिन लास राखेर लासै उठाउने कुरामा लास त तपाईँको माटो हो, यसलाई जहाँ काट्दा पनि केही फरक पर्छ, यसले सती कोही कमाएर आएछ भने भनौँ न, कसैले माथि गएर पुण्य कमाएर मलाई चाहिँ गर्नुहोस्, मलाई चाहिँ यो सद्गत दिनुहोस् भनेर भनेको छ भने भन्नुहोस्। यो त तपाईँको राज्य इरान र अफगानिस्तानमा जसरी मान्छे तपाईँको रेड छ नि त होइन, इरान र अफगानिस्तानमा जहाँ चाहिँ तपाईँको के अरे give and take and blood and tear भन्छ कि, खुनको बदला खुन लिने, आँसुको बदला आँसु लिने होइन, यो त त्यही हो नि त। आजसम्म यो देशमा टाउको अलग गरेको त हामीले त बिरलै देखाएको छौँ। अनि यहाँ राज्य के छ भने थमथुमाएर तपाईँको पुरै चाहिँ त्यो एउटा पीडित परिवारलाई, सोझो परिवारलाई जसरी चाहिँ जालजेल गरेर लास उठाउने कुरा ठुलो देख्दैन कि मैले त आफूले देखेँ। हुन त हिजो पनि हामी आयौँ होइन, तर कुरा के हो भने पहिलो कुरा एकजना मान्छे मात्र राज्यले समाउनु पर्यो, एकजना मात्रै, त्यसको जो अडियो गरेर हामी चाहिँ तपाईँको रुपडिया छौँ भन्ने मान्छे त्यसलाई मात्रै समातौँ न, त्यसलाई मात्रै समातौँ न, त्यसपछि त तपाईँको सञ्जाल त झिकिन्छ नि, त्यसको चुरो कुरो त निस्किन्छ नि त। अनि तपाईँको लासलाई मात्र सद्गत गरेर पोस्टमार्टम गरेर अनि पीडित परिवारले न्याय नपाउने अवस्था भयो भने त लम्की टिकापुर क्षेत्रमा हामी सर्वसाधारण त यस्तो भइसक्यो कि अब बाँच्न यहाँ मलाई लाग्छ धेरै ठाउँ छाड्ने। हिजो मात्र एकजना प्रकाश विष्ट भन्ने दाइ इन्जिनियरिङ के अरे काठमाडौँ एउटा जब गर्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो टिकापुर र लम्कीमा बस्ने अवस्था छैन भाइ, किन भन्दा हामीले त आफ्नो केटाकेटी सुरक्षित गर्न सकेनौँ। भूपेन्द्र एउटा आमाको कोख रित्तिँदा तपाईँको एउटा नब्बु सरकार भनेर जसले चाहिँ उ गरे, खै त तिनी मान्छेले राजनीतिक संरक्षण त हो नि त, यसलाई के भन्ने ल भन्नुहोस् त। यहाँ नेताहरू आइराख्नु भएको छ, यहाँ उठाउने उठाउने मात्रै, उठाएर केही हुने हो ल भन्नुहोस् त। यहाँ यो सिनो, यो सिनो, यसलाई जहाँ गाडे पनि, यसलाई स्यालले खाए पनि कुकुरले खाए पनि के हुनु, जबसम्म न्याय पाउँदैन नि, पीडितले न्याय पाउँदैन तबसम्म यो लास चाहिँ उठाउनु हुन्न।
आफ्नो परिवार त बचाउनु पर्यो नि।
मेरो नितान्त आफ्नो हो कि यो त मरिसक्यो नि, यसलाई जहाँ जलाए पनि यसको सद्गत गरेर तपाईँको पाप पुण्य कमाउने भन्ने कोही छ भने त्यसलाई त्यहाँनिर उभ्याउँ कि त्यसलाई पनि त्यही उ गराउँ त।
बाघले खाऊ। हात बाँधेर काट्ने मान्छेले न्याय पाउनु पर्यो के।
ऊ मान्छेले।
होइन, यो पार्ट चाहिँ छ कि
यो पार्ट त छ नि त, नाइ यो पार्ट त कुरा के हो भने जब कि एकजना मान्छेलाई मात्रै जसले त्यो चाहिँ अडियो आउट गरेको त्यसलाई मात्रै समातौँ न, त्यसलाई मात्रै तपाईँ किटान दिनुपर्छ। यहाँ पुलिसले के मुचुल्का नउठाइ किटान दिन, पुलिसकै अगाडि मान्छे मऱ्यो भने पुलिसले आफैले तपाईँको के अरे किटान जारी गरेर मुद्दा चलाउँछ कि चलाउँदैन? चलाउँछ नि त, देखिया छ नि त, प्रत्यक्ष घटना त छ नि त यहाँ त। अनि यसलाई तपाईँको तोडमोड विभिन्न राजनीतिक बहाना, अब यहाँ त सर्वसाधारण सामान्य एउटा गरिबले त यो देशमा त मलाई के लाग्छ भने बाँच्ने यो देशमा अब हम्मे हम्मे अझ लम्की टिकापुर क्षेत्र यो त अपराधिक नेपालकै रेड जोन एरियामा पर्छ कि अहिले पछिल्लो प्रत्येक हप्तामा तपाईँको एउटा लास चाहिँ गइराख्ने हो भने, प्रत्येक हप्तामा एउटा लास चाहिँ गइराख्ने हो भने हामी सर्वसाधारण गरिब गरिब मान्छेहरूले के अरे बाँच्ने कसरी ल भन्नुहोस्।
पर्छ घटना भइरह।
यहाँ कुनै आधार देख्नु भएको छ? तपाईँ हामी सुरक्षित छैनौँ क्या? यही जङ्गलको बाटो हिँड्थे, सबभन्दा राम्रो रोड टिकापुर लम्की भनेर यही रोडमा हिँड्थ्यौँ, अब हामी हिँड्दैनौँ। हेर्नुहोस् यो रोडमा मलाई लाग्छ मान्छे एकचोटि सम्झिन्छ क्या यो घटनालाई, हिँड्दैन नि त। अनि यहाँ चाहिँ तपाईँको राजनीतिक संरक्षण दिएर विभिन्न बहानामा तपाईँको के अरे एउटा पीडितमाथि जुन किसिमको चाहिँ तपाईँको भ्रम र तपाईँको गैर जिम्मेवारीपूर्ण तरिकाले राजनीति गरिँदैछ नि, यो एकदम घोर र घोर एकदम खेदजनक, जति भर्सना गरे पनि नपुग्ने ऊ चाहिँ हो क्या जस्तो लाग्छ मलाई हेर्नु होइन। त्यसैले कुरा के हो भने लास उठाउने भन्दा पनि पहिला पीडित सार्वजनिक गरौँ जस्तो लाग्छ मलाई। यहाँ सङ्घर्ष समिति जो सेम मैले आफूले बुझेको, किन भन्दा हामीले निर्मला पराईको घटना पनि हामीले हेऱ्यौँ। निर्मला तपाईँको के अरे पन्तको घटना पनि हेरेका छौँ, अहिले भूपेन्द्रको घटना पनि हामीले नजिकबाटै तपाईँको हेरेका छौँ। विभिन्न बहानामा जसले जे जति गरे पनि राजनीतिक संरक्षण गरिबहरूको यदि साँच्चै यो देशमा न्यायोचित ढङ्गले न्याय दिने हो भने तपाईँको हामीले न्यायको महसुस गर्ने हो भने दोषीलाई कटघरामा चाहिँ उभ्याउनुपर्छ जस्तो लाग्छ।
पहिला दोषीलाई कटघेरामा ल्याउँ।
के छ न्याय चाहिँ पैसा बिक्छ भन्छ, के साँच्ची कुरा हो?
पैसा यो देशमा बिकेकै छ नि, यो देशमा न्याय तपाईँले कहाँ देख्नु भएको छ? यो देशमा न्याय हुने भइदियो भए त तपाईँ हामी जस्ता मान्छेहरू आज यसरी तपाईँको राँगारेटी चाहिँ मलाई लाग्छ के अरे गल्फमा सबभन्दा बढी तपाईँको अरबमा रेट छ। हेर्नुहोस्, मैले अघि पनि भने नि त, गल्फमा सबभन्दा त्यहाँ दुईवटा हुन्छ, give and take and blood and tear, आँसु ल्याऊ रगत देऊ, रगत ल्याऊ आँसु देऊ, होइन?
ज्यानको बदला ज्यान,
यो देशमा अनि हामीले भोलि तपाईँको यहाँ त जसको पहुँच छ, जसको चाहिँ तपाईँको राज्यका तिन चारवटा तिनवटा संयन्त्रमा कार्यपालिका न्यायपालिका व्यवस्थामा जसको पहुँच छ त्यो मान्छे स्वतः रूपमा तपाईँको सेफ ल्यान्डिङ हुन्छ।
ज्यानको बदला ज्यान। यस्तो व्यवसाय पालेपछि कहाँबाट आउँछ सम्पत्ति?
हेर्नुहोस्, त्यसैले कुरा के हो भने हामी जस्तो एकदम अति विपन्न जो चाहिँ न्यायको नजिक नपुगेको मान्छेहरूलाई न्याय त स्वतः यो देशमा न्याय कहाँ छ?
हरियो पनि नेपालको धन। घर किन जाउँ यार, मेरै भाइ मरिरह।
न्याय त मरिसकेको छ नि। न्याय नमरेको भए त निर्मलाले न्याय पाउँथेन, होइन? अहिले यो भूपेन्द्र बडुवालले न्याय पाउँथेन नि त। अनि न्याय त बिकेकै छ त। सर्वोच्चसम्म त्यत्रो देख्नुभयो, गजेन्द्र हमालदेखि लगेर तपाईँको चोलेन्द्र शमशेर जबरासम्म नाम जोडिसकेपछि अनि न्याय चाहिँ तपाईँहरूले कहाँ चाहिँ बिक्दैन, कहाँ चाहिँ नगद र उधारोको कुरा गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर हजुर,
अनि जनताले कसरी चाहिँ अपेक्षा गर्ने कि न्यायालयबाट न्याय पाउँछ भन्ने कुरा?
यो देशमा जबसम्म यो जनताले
अब जनताले निर्णय गर्नुपर्ने जस्तो अवस्था देखियो, दोषीलाई छोपेर मार्ने।
जबसम्म कुनै पनि घटनाको न्यायको अनुभूति गर्दैन, न्याय दिने भनेको राज्य हो। राज्य भनेको यो देशमा हाम्रो अभिभावकत्व हो। हामी जनता हौँ, हामीले अपेक्षा गर्ने भनेको राज्य हतियारसँग। यदि हतियार नै तपाईँको कहिलेकाहीँ देख्नुहुन्छ नि तपाईँको त्यसको नाल धेरै माथि हुँदैन क्या, माथि भयो भने तपाईँको पड्किन्छ होइन, माथि यसो गयो भने पड्किन्छ, तर डाउन नै हुन्छ कि। त्यो डाउन भयो भने भएको भइगयो। हेर्नुहोस्, यो मात्रै होइन, एक हप्ता अब 15 दिनपछि मलाई लाग्छ लेखेर राख्नुहोस्, जबसम्म लम्की टिकापुरमा ट्यापे टप्पर यहाँको तपाईँको के अरे लफङ्गाहरूदेखि जो गजडी भँगेडीहरू दरुवाहरू छन्, जसलाई चाहिँ जीवनको प्रवाह छैन, जसले तपाईँको कहीँ न कहीँ गौँडा बाटो हेरिराखेका छन्, ती मान्छे हप्ता 15 दिन एक महिनापछि हेर्नुहोस् टिकापुरदेखि अहिलेसम्म हेर्दै राख्नु भएको छ नि तपाईँले एउटा के अरे त्यो उसको एउटा बर्थडे पार्टीदेखि लगेर यहाँसम्म तपाईँ कन्टिन्यू हप्तामा गइरहेको जान्छ यो। हेर्नु भोलि त मैले बोलेँ, मैले आज यसरी बोलेको छु, मलाई लाग्छ यहीँको ट्यापे टप्परीहरूले यदि यो भिडियो तपाईँहरूले हाल्नुभयो भने मलाई लाग्छ यो मान्छे बोल्नेको मेरो पछि खोजी पिछा गर्दै हिँड्न पनि बेर छैन के। अनि तपाईँ हामी सुरक्षित कहाँ छौँ, न्याय कहाँ छ ल भन्नु? तपाईँ पत्रकार हो, तपाईँले आउट गर्ने, तपाईँ एउटा राष्ट्रको चौथो अङ्ग हो, तपाईँले आउट गर्ने कुरा ठिक हो, तर कुरा के हो भने कुन पत्रकारले कसरी गर्यो, कहाँ चाहिँ के गर्यो भनेर तपाईँका पछि पनि तपाईँले गयो हेरेर कहीँ न कहीँ हेर्नुहोस्, यो त हामीले देखाएको छौँ नि त। त्यसैले कुरा के हो भने न्यायको अनुभूति मलाई लाग्छ यो देशमा हामी जस्ता तपाईँको विपन्न एकदम तपाईँको पिछडिएको जो चाहिँ सर्वसाधारण जसको पहुँचै छैन ती मान्छेले नगर्दा हुन्छ जस्तो लाग्छ। न्याय बिक्री होइन, न्याय मरिसक्यो हो कि।
त्यसमाथि यो क्रमबद्ध रूपमा जुन घटना घटिरहेछ नि, यसले त झन् त्यसमाथि त धेरै उनै गरिरहेछ।
यो त तपाईँको क्रमबद्ध त यिनीहरू त तपाईँको प्लानबद्ध हिसाबले अहिले पनि कुरा के हो भने अस्ति भूपेन्द्रको त्यत्रो गऱ्यो नि त, एउटी आमाको के अरे डमरदाईको त तपाईँको सर्वोच्च सकियो नि, उसको बाँकी केही चाहिँ छैन नि त। तर कुरा के हो भने त्यो घटना नहुँदै मलाई लाग्छ लम्की त्यत्रो तातिएको हो नि त। लम्की देशभरि तपाईँको भूपेन्द्र बडुवाल त मलाई लाग्छ सामाजिक सञ्जालमा सबभन्दा बढी भाइरल लोकेन्द्र के अरे भूपेन्द्र हत्याकाण्ड होइन। नहुँदै हेर्नुहोस् त तपाईँको पशुलाई बाँधेर इराकमा मलाई लाग्छ म खाडी बसेको हुनाले मलाई लाग्छ साउदीमा भोलि मान्छे काट्नु छ भने आज भन्थ्यो कि के अरे मस्जिदमा उसले ऊ चाहिँ उ गर्थ्यो, बुक्रा वाहिद नफर गुस्सु ताल कुल्लु नफर सुफ भन्थ्यो कि उसले अरबीले। के भनेको भने भोलि एउटा मान्छे काट्दैछौँ, त्यसले अर्को मान्छेलाई काटेको, तिमीहरू सबै हेर्न आऊ भनेर मस्जिदमा त्यो चोकमा लगेर काट्थ्यो कि राँगा काटे चाहिँ हात पछाडि बाँधेर तपाईँको उसलाई चाहिँ नमाज पढाएर या चाहिँ तपाईँको उसको धर्म अनुसार।
त्यही भइरह त यहाँ।
त्यसैले कुरा के हो भने यो देशमा हामीले खुनको बदला खुन नहोस्, तर कुरा के हो भने हामी पीडितहरू जो चाहिँ यो परिवार अहिले अर्जुन दासको परिवार छन् त्यसले न्यायको अनुभूति थोरै भए पनि गर्न चाहिँ पाओस् भन्ने जस्तो लाग्छ मलाई।
हामी पनि दास
अहिले चाहिँ यो उठाउने प्रक्रियामा छ नि त, अहिले आइराख्नु भएको छ धेरैजना।
होइन, यो मैले भने नि त, मैले भने ल एउटा कुरा के हो भने सद्गत गरेर टाउको
हजुर,
त्यो सर्ट
यो माटो मान्छे मऱ्यो भने माटो हुन्छ कि, कसैले तपाईँको जीव देखाएको छ भने त्यो मूर्ख हो। त्यो माटोलाई जहाँ लगेर पुर्नुहोस्, जलाउनुहोस्, गाड्नुहोस्, त्यसको चोक्टा बनाएर गिद्धलाई खिलाइदिनुहोस्, केही फरक पर्दैन। तर कुरा के हो भने प्रमुख कुरा भनेको अर्जुनको परिवारले न्यायको अनुभूति कहीँ न कहीँ उसलाई आर्थिकका कुरा, रोजगारीका कुरा, यी गौण कुरा हुन्। भोलि त्यसो भए त यो देशमा कसैले रोजगारी दिन्छ? ल मान्यो सुरज वैद्य यो देशको पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्, उनले चाहिँ रोजगारी दिन्छु, मान्छे मार्दै हिँड्यो भने के हुन्छ? तपाईँको जागिर दिन्छु, तपाईँको घर परिवारको एउटा आवास बनाए, यस्ता कुरा पनि हुन्छन्। अहिले मात्र यहाँ सुन्ने हो यो कुरा छ नि।
यी कुराहरू आछन्।
यो कुरा के हो भने तपसिलको कुरा हो। प्रमुख कुरा भनेको समाजमा अपराध नियन्त्रण प्रमुख कुरा हो।
सबै भाइ काटिने त यसरी पाला
जस्तै न्याय चाहिँ पैसामा बिक्छ भन्ने कुरा आइसक्यो अहिले। जस्तै अहिले पीडित पक्षलाई
होइन।
न्याय त तपाईँ भन्नु, तपाईँलाई मैले के भने पद पाउँछ पैसा जसको छ नि तपाईँसँग छ नि, तपाईँ एउटा पत्रकारिता गर्नुहुन्छ, एउटा क्यामेरा बोकेर दिनभरि आफ्नो जोही छोराछोरीले के खायो तपाईँलाई मतलब छैन। यो समाजको हो घटनालाई तपाईँले उदङ्ग गर्नुहुन्छ नि, पद पाउँछ पैसा तपाईँसँग छैन भने तपाईँले पत्रकारिता नगर्दा हुन्छ कि? त्यो क्यामेरा बोकेर तपाईँले घाँटीमा गरे हालिराख्न आवश्यक छैन। जब तपाईँको पद पाउँछ पैसा तिनवटा चिजसम्म पाउँछ नि, तपाईँले राम्रोसँग हामीले देखाएको छौँ त, समाजमा प्रश्न छ त, श्रमजीवी पत्रकार होइन। अनि तपाईँले यो घटनालाई बाहिर ल्याइदिनु तपाईँको अपराध हो। अनि तपाईँलाई भोलि मारिदियो भने तपाईँको परिवारलाई के घाँसपास कपास रोजगारी दिने? अनि तपाईँले पत्रकारिता गर्नुहुन्छ त के अरे 5W या जुन सूत्र अनुसार तपाईँ लागिराख्नु भएको छ, अनि त्यो तपाईँले आँखा बन्द गर्ने कि तपाईँको बाहिर ल्याउने? अनि बाहिर ल्यायो भने तपाईँ सेफ ल्यान्डिङ हुन्छ कि तपाईँले हतियार बोकेर हिँड्नु पर्यो कि सुरक्षा गार्ड राख्नु? त्यसैले कुरा के हो भने पद पाउँछ पैसा जोसँग छ यो देशमा जसले जे गर्दा पनि हुन्छ क्या। त्यसको अहिले पनि यही हो, यदि अर्को मान्छे हुन्थ्यो भने रोडमा मलाई लाग्छ आगो बल्थ्यो। आज 2 दिन भयो नि, अझ 4 दिन भयो नि, यो
4 दिन।
4 दिन भइसक्यो।
8 दिन अरूसम्म मलाई लाग्छ रोडमा तपाईँको देशभरि नै। अहिले तपाईँहरू जसरी आइराख्नु भएको छ नि, जसरी तपाईँहरू श्रमजीवी पत्रकार राष्ट्रिय मिडियाले पनि बजाएको छ बजाउनु त होइन, तर कुरा के हो भने उनीहरूको त बोलिदिने मान्छे छैन। हेर्नुहोस्, डिसिजन गरिदिने मान्छे चाहिँ उठाउँ कि नउठाउँ, यो गरौँ कि त्यो गरौँ, लास ऊ गरौँ कि अर्को गरौँ, उनीहरू एकातिर सोध्छन्,
अब त्यो काटिसकेपछि कसरी उठाउने?
एकातिर सोध्छन् के अरे,
मान्छे काटेपछि कसरी उठाउने?
एकातिर उनीहरू सोध्छन् आफूलाई न्यायको अनुभूति नभएको होइन, अर्कोतिर के गर्छन् भने परिवारले होइन अब आउँछन् मान्छे कन्भिन्स, उसको परिवारलाई पहिलो कुरा सेफ ल्यान्डिङ हुनुपर्छ।
सरकारले उठाउनु पर्यो नि।
अब तपाईँहरूले एउटा कुरा हाइलाइट गरिदिने भनेको यदि मिडियाले तपाईँहरूले सक्नुहुन्छ भने उसको परिवारलाई सुरक्षित, भोलि उसको घरमा अहिले एकजनालाई उसलाई तपाईँ आफैले हेर्नु भएको छ हात बाँधेर आजसम्म यो देशमा कानुन कहीँ छ? यो त जङ्गबहादुरको पालामा पनि थिएन के सर, थिएन नि त यो त। अनि उसको परिवारलाई भोलि राख्छन् भन्ने केही ग्यारेन्टी कसरी लिने हो? यहाँ गाउँपालिकाले लिने हो, यहाँको हाम्रो माननीयजी भर्खर आउनुभएको थियो लिने हो, यहाँ अन्य राजनीतिक दलका मान्छे लिने। पहिलो कुरा के हो भने सेफ ल्यान्डिङ त राज्यले उसलाई गरिदिनु पऱ्यो नि त।
यो चाहिँ हत्या गरेर पनि घरमा गएर चाहिँ आइमाईको अपहरण गर्न खोजेको छ हजुर है।
अनि होइन घरमा गएर धम्काउने होइन, घरमा गएर तपाईँको परिवारलाई यो न, त्यसैले कुरा के हो भने न्याय कहीँ न कहीँ, न्याय कहीँ न कहीँ तपाईँको के अरे मरेकै छ, आफ्नो ठाउँमा बिकेकै छ जस्तो लाग्छ कि साथी।
चाहिँ हत्या गरिसकेपछि पनि न तपाईँको यो चाहिँ हत्या
कसरी दिन सकिन्छ न्याय?
तपाईँ केही छ भने आउनुहोस्, केही छ भने
गरिसके पनि हजुरको हत्या गरेर पनि घरमा गएर यहाँ हत्या गरेर घरमा गएर पनि चाहिँ उसको चाहिँ श्रीमतीमाथि बलात्कार गर्न खोजेर अपहरण गर्न खोजेर त्यस्तो गरेर राखेको छ। यो हत्या गरेर पनि त्यसले चाहिँ हामीले न्याय पाउनुपर्छ। हेर्नुहोस् न,
हजुर हजुर।
जहाँसम्म हामी न्याय पाइँदैन तहाँसम्म हामी चाहिँ
यो न्याय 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 भन्ने शब्द मैले धेरै सुने। यो न्यायको अर्थ के रहेछ? यो सबैलाई न्याय चाहियो हो, न्यायको अर्थ के?
न्याय पाउँदैन। न्याय चाहियो। अनि चाहिँ तिनीहरू काबिलहरूलाई
मलाई यो लाग्छ,
न्यायको अर्थ के भयो
चाहिँ आजीवन
एकैछिन एकैछिन सर,
भनेपछि घाँटी काटेर फाल्नु भएन।
कारावास हुनु पर्यो।
बस।
यो धेरैले न्याय भने न्याय के रहेछ? आजसम्म जहाँ पनि यो आन्दोलन भएको छ, जति घटना भएका छन् त्यसलाई न्याय चाहियो। न्यायको अर्थ के? जसै यो दिलमा मरमपट्टि लाग्ने न्याय के? पहिला त त्यो बुझ्नु पर्यो। अहिले न्याय दिँदै थिए, त्यहाँ घर बनाइदिउँला, रोजगार दिउँला, होइन, तपाईँहरूको व्यवस्थापन हुन्छ, खानो, घाँस बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार सब चिज हुने थियो। त्यो हो कि न्याय? मलाई यो लाग्छ न्याय भनेको त अहिले भर्खरै यहाँ भरत भाइले बोलेर गए, यहाँका जति ट्यापे छन् त्यो न्यूनीकरण हुनु पर्यो, यहाँबाट पत्ता साफ हुनु पर्यो, यहाँका स्थानीय बासिन्दाका हातमा हात हतियार लिएर त्यो घर जलाउन नपरोस्। जहाँ ती गुन्डाहरू बस्छन्, जहाँ ती पालिएका छन्, जहाँ तिनको पालन पोषण हुन्छ, जो ती छुटाउन जान्छन् तिनका पनि हात खुट्टा भाँचेका हुनुपर्छ।
माथि आउनु पनि निकै रहने।
अनि हामीले ट्यापे पाल्ने हाम्रै घरमा छोरा, ती हाम्रा छोरा होइनन् भने नै आज ती जसका जसका नाम आएका छन् तिनका आमा बाबु आएर ती खोजेर ल्याऊ। हिँड्नुहोस्, ए यता पछाडि नबोलाउन एकचोटि, के अरे हिँडो जाउँ ल। यो लास त ठिक छ, अघि भनिसकियो, लास मरिसक्यो, लास भइसक्यो, त्यो जे गरे पनि भयो। प्रमाणको प्रुफको लागि त्यो आफ्नो ठाउँमा छ, त्यो कानुनी अनुसन्धान हो, त्यो ठिक छ, त्यसमा पनि सहयोग गरौँ। तर दोषीहरूलाई छिटोमा छिटो यहाँ ल्याएर कारबाही गरौँ है भन्ने कसैको मुखबाट आएन। त्यो पछि गरौँला अरे, पहिला यो गरौँ भन्ने कुरामा अलिकति कन्फ्युजन कहाँ भयो त भने, पहिला त अरू जो ट्यापे छन् यहाँ तिनलाई पनि खोजौँ, एकलाई छोपौँ, ल्याउँ, कुटौँ, त्यसबाट ओकालौँ न, कति खाछ त्यसले, अनि कति कति छन् त्यसको ग्रुपमा, एउटा सञ्जाल त आउनु, एउटा टिम त आउनु पऱ्यो नि। अनि त्यो टिमलाई अथावत सूचित राख्ने, आज मेरो छोरा पनि होला त्यहाँभित्र, अनि मैले त थाहा पाएँ त भगाइहाल्छु म, होइन, नाम आइरहेछ तेरो पनि नाम आउला, हिजो अस्ति मेरो कुरा मानेको थिइनँ, हेर यस्तो भएको छ, अनि म कतिको गतिलो बाबु भन्ने हो क्या। हो यो कुरालाई यसो बुझिदिउँ कि यो जति समाज आएको छ यो खालि लास उठाउनमा चिन्ता हो भने लास उठाएर जाउँ जलाउँ, भोलि बाँकी जे होला होला। अनि यहाँ कसैले संरचना गरेर यो धरतीमा कोही सरकारले व्यवस्थापन गरौला भनेर कोही बच्चाले जन्म लिँदैन है।
यहाँ अटोमेटिक व्यवस्थापन हुन्छ प्राणीको। यो धरतीमा एउटा शक्ति जो छ त्यसले अटोमेटिक सबै चिज चलाइरहेको छ, त्यो आफ्नो ठाउँमा रह्यो। तर मानवले मानव भइसकेपछि आफ्नो समाजलाई संरचना गर्ने, सहयोग गर्ने कुरा त्यो अर्को पाटो हो। तर वास्तविकता के हो भने यो समाजभित्र जो दानव भएका छन् मानवको रूपमा, तिनीहरूको न्यूनीकरण गर्ने कि नगर्ने, त्यो आवाज कहीँबाट आएन, स्थानीय सरकारबाट पनि आएन, प्रशासनबाट पनि त्यो भएन। अहिले केही छिनपछि यही आन्दोलन यी जो प्रशासन छन् हामी बिच द्वन्द्व हुन्छ, घटना घट्ने घटिसक्यो, जो सेफ ल्यान्डिङ छन् सेफ ल्यान्डिङ, घटना फेरि अर्को घट्छ। त्यो किन घटिरहेछ क्या? निर्मला पन्त त मरिमरी, अझै दुईजना अरू मरे, त्यो कसको लागि शहीद भए, कसको लागि हत्या भयो? न्याय माग्नु लागि कुन न्याय हो भन्ने हो कि? पहिला न्याय बुझौँ, त्यसपछि न्याय मागौँ। मेरो माग त्यो हो, त्यो दोषीहरूलाई दौडाइ दौडाइ यो पब्लिकले मार्नुपर्छ। यहाँ पछि तब गएर, त्यसपछि गएर अनि न्याय हुन्छ मानवको समाजभित्र। त्यसपछि अर्को मान्छेलाई मार्ने बेला अर्कोले सोच्नुपर्छ, ए यी त बाँचेकालाई दौडाइ दौडाइ मार्छन्, त्यो हो न्याय भन्ने। त्यो न्याय चाहियो यहाँ। होइन भने ल्याएर यहाँभित्र ल्याएर कमसेकम उपस्थित गर्नु पर्यो, यहाँ उपस्थित त गराउनु पर्यो, यी हुन् भनेर। तिनका आमा बाबु आज किन आएको छैन? मैले अघि पनि भनिसकेँ एक झलक। र आज यही पब्लिक गएर फेरि जहाँ जहाँ त्यो हत्यारा बस्थे त्यो घरमा आगो लागेपछि कसले सुरक्षित गर्ने, त्यो पहिला ग्यारेन्टी गर्नुहोस्। घर बनाउने कुरा पछि, घर कति उजडिने हुन् भन्ने कुरा त्यो पनि सोच्नु पर्यो। तर हामी मानवीयता हुनाको कारण त्यो गर्दैनौँ। गलत जानवरले गरेपछि मानवले लड्नु हुँदैन। तिनीहरूले गलत गरेका छन्, तिनीहरूलाई छिटो ल्याएर अनि तिनीहरूलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो माग हो। पहिला उहाँहरूलाई यहाँ उपस्थित गराउनु चाहिँ पर्छ। अब यो जति कुरा जति धेरै कुरा गरे पनि, जति जे गरे पनि कुरा चाहिँ त्यही नै हो। अब बाँकी कुरा जो उठाउनु पर्ने, प्रशासनले गर्नुपर्ने कुरा जो छ त्यो छ। तर हाम्रो चिन्ता कहाँ भने हिजोदेखि अहिलेसम्म जो पनि यहाँ आएको छ, लास उठाउने कुरा भएको छ, त्यो दोषीलाई ल्याए कि ल्याएनन्, कसलाई ल्याए, जनतालाई कमसेकम यो किन आएको हो त्यति टाढा टाढादेखि? ल हामीले पक्रिसकेका छौँ, तपाईँ चिन्ता नगर्नुहोस्। हामी रोड पनि तताउँदैनौँ। रोड तताएर अनावश्यक बेकसुर जनताहरूलाई काठमाडौँ टु धनगढी, धनगढी टु काठमाडौँ जानेलाई बिचरा कति बिरामी छन्, कति के छन्, तिनीहरूलाई किन दुःख दिने, नदिउँ त्यो। तर यो ठाउँमा त राहत हुने त यो प्रशासन खटेकोले देखाउनु पऱ्यो नि हामीलाई। एकजना पक्राउमा आइसकेको छ, अरू लाइनमा छँदैछन्, हाम्रो चाहिँ अनुसन्धान चालु छ, हाम्रो के अरे रियल सियल चालु छ, तपाईँहरू चिन्ता नगर्नुहोस् भने हामीलाई रिपोर्ट हुनु परेन। अनि त्यस्तो किसिमको केही छैन।
प्रशासनबाट त्यस्तो खालको केही पाउनु भएको छैन?
यहाँ खटेका छौँ, अब किन खटेका हौँ, के हो, या लास कुरेका हौँ या रमिता भइरहेछ, त्यस्तो किसिमको फिलिङ भइरहेको छ। अहिलेसम्म कसैबाट त्यो कुरा चाहिँ आएको छैन कि दोषीलाई यहाँ छिटोमा छिटो उपस्थित गरायौँ या गऱ्यौँ। अब नाम छ, पुरै छ्यापछ्यापी आइरहेको छ, सबैका नाम छन्। अझै के भन्छन् भने नाम खुलाउनु मिल्दैन अरे। अब त्यो कुन प्रविधि हो त्यो थाहा भएन।